संसदीय समितिलाई झगडाको थलो जस्तै बनाइदिएको कुलिङ पिरियड चर्चामा छ। आज राज्यव्यवस्था समितिमा यही विषयमा सांसदहरूले चर्को स्वर गरे, विवाद र आरोप प्रत्यारोप गरे। समितिमा सांसदहरूले व्यक्त गरेको धारणा आजको आम आवाजमा।
आज एक दुईजनाको रोल होइन, यहाँ ठुलै समूहको हात छ, यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। आज त्यो ठुलो समूहलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेछ। आज सांसदहरूले बनाउने सांसदहरूको मन रोको छ।
हेर्दै गर्दा त कुलिङ अफ पिरियड चाहिँ ड्राइभर र खरदारलाई हो। त्यस्तै समितिले पास गरेर तपाईँहरूलाई लेख्न जिम्मा दिएको छ यो। यसो हेर्दा त अब संसदलाई त फेलियरतिर लगेर कता जान खोजेको?
तल्लो तहका ती कर्मचारी जो आँसुमा बिताइरहेका छन् उनलाई चाहिँ कुलिङ पिरियड लाग्ने रे। वा हामी चाहिँ यति माथि तहमा पुगेका, सुविधामाथि सुविधा खाएका छौँ, अनि हामीलाई चाहिँ कुलिङ पिरियड यस्तो पनि हुनसक्छ।
हामीले गरेको निर्णयलाई तलमाथि गर्ने अधिकार कसले दियो पहिलो कुरो? त्यस कारणबाट म सभापतिज्यूलाई भन्न चाहन्छु, तपाईँले छोडिदिनुपर्छ। तपाईँले सक्नु भएन। तपाईँले तलमाथि गर्ने, जालझेल गर्ने अनि यत्रो जनताबाट चुनिएको प्रतिनिधिहरूलाई तपाईँले अपमान गर्ने तपाईँलाई अधिकार।
यसमा छानबिन चाहिँ समिति सभापतिदेखि सभायुवक सबैलाई गर्नुपर्छ।